चीनको वुहान सहरमा पहिलोपटक पहिचान गरिएको कोरोना भाइरस कोभिड-19 विश्वभर फैलिसकेको छ। वुहान सहरमा कामकाज र पढ्नका लागि जानुभएका नेपालीहरू त्यहाँ फसिरहनु भएको थियो। उहाँहरूको नेपाल सरकारले सकुशल उद्धार गरेको छ। उहाँहरू 14 दिन क्वारेन्टाइनमा बसेर घर फर्किसक्नु भएको छ। यो सम्पूर्ण प्रक्रियामा एकजना नेपाली सेनाका सेनानी डाक्टर नवीन फुयाँल सक्रिय रहे। उहाँसँग हामीले यो सिङ्गो अपरेसन कसरी सम्भव भयो र के के कमी कमजोरीहरू रहे र नीतिगत रूपमा सरकारले गर्नुपर्ने कामहरू के के हुन्, यही विषयमा केन्द्रित रहेर कुराकानी गरेका छौँ। कोरोना भाइरसको सङ्क्रमण फैलिरहेका बेला वुहानबाट नेपालीहरूलाई उद्धार गर्नु चान्चुने कुरो थिएन। तर फागुन 4 गतेको बिहान 175 जना नेपालीहरू बोकेर नेपाल वायुसेवा निगमको जहाज त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ओर्लियो। यो प्रक्रियाको सुरुवात कसरी भयो, यो अपरेसन, यो उद्धार अपरेसन कसरी सम्भव भयो? मेजर डाक्टर नवीन फुयाँल भन्छन्, यसमा सामूहिक प्रयासले गर्दा यो सफल भयो।
मिटिङ्सहरू रेगुलर मिटिङ्स भइरहेको थियो। अनि एक दिन चाहिँ एक्कासी मलाई फोन आयो हाम्रो सैनिक स्वास्थ्य महानिर्देशकज्यूको। अनि उहाँले तुरुन्तै उपस्थित हौँ एक ठाउँमा भनेर भन्थ्यो। अनि त्यहाँ गएपछि बुझ्दै जाँदा यो वुहानबाट चाहिँ मेडिकल स्टुडेन्ट्सहरूले नेपाल फिर्ता हुन पाऊँ भनेर सरकारलाई आग्रह गर्नुभएको रहेछ। अनि त्यो अनुसार हामीलाई पनि हामी तयार छौँ कि छैनौँ भनेर सोधियो। अनि त्यसपछि तयार छैनौँ भने 2-3 दिनमा तयार हौँ भन्ने पनि निर्देशन आयो। सो फर्स्टमा हामीले त्यही निर्देशन पालना गरेका हौँ र यो निर्देशन चाहिँ अब मल्टिपल लेभल्समा आएछ, सबभन्दा हाइएस्ट लेभलबाटै आएछ, सम्माननीय प्रधानमन्त्रीज्यू, मुख्य सचिवज्यू। अनि हामी चाहिँ त्यहाँ गएको चाहिँ हामीले पनि निर्देशनै फलो गरे हो। हाम्रो प्रधान सेनापतिज्यूको निर्देशनबाट नै त्यहाँ उपस्थित भयो।
कोरोना भाइरसका विषयमा जानकार र क्वारेन्टाइनका विषयमा जानकारहरू नेपालमा कमै छन्। यस्तो अवस्थामा चीनसम्म जाने चालक दलका सदस्य, क्वारेन्टाइनमा बस्ने मानिसहरू र उहाँहरूलाई गर्ने उपचार, औषधि, यी सबै विषयहरू नेपालमै जुटाउनु त्यति सम्भव थिएन। कसरी यो टिमको व्यवस्थापन कसरी भयो र टिम कसरी बनाइयो?
पुलिसबाट डाक्टर साहब, विकल श्रेष्ठ डाक्टर साहब, हाम्रो मुन डाक्टर साहब आर्मीबाट यो चुजै गरेर पठाइएको थियो कि। अनि त्यसपछि उहाँहरू हामी यो टिम यति प्यासनेट र यति डेडिकेटेड छ कि हामी एकअर्कालाई नै इन्सपायर गर्छौँ कि दिन रात नभनिकन होइन काम गरिरहेको हुन्छौँ। अनि एकअर्कालाई देखेर नै इन्सपायर हुन्छौँ। अनि त्यसपछिको मल्टिपल टिम्सहरू त यो इन्सपिरेसन मात्रै रहेछ, आफूले काम गरेपछि जसले पनि फलो गर्छ।
नेपालका लागि वुहानमा फँसेका नेपालीहरूलाई सकुशल उद्धार गर्नु चान्चुने कुरा थिएन। यो सँगै अर्को चुनौती पनि थियो, नेपालीहरू चीनबाट आउन् तर रोग नआओस्। यसका लागि छुट्टै व्यवस्थापन गर्नुपर्ने थियो, टिम बनाउनु पर्ने थियो र सबै प्रक्रियाहरू पुरा गर्नुपर्ने थियो। यो कसरी सम्भव भयो?
फर्स्ट साइट चाहिँ हामीले मान्छे अटाउनको लागि मात्र आइडेन्टिफाई गऱ्यौँ, 200 जना अट्ने ठाउँ चाहियो हामीलाई होइन। अनि सेकेन्ड प्रोभिजन ल 200 जना अटाउँदाखेरि पनि सकेसम्म यो हरेक रुममा एकजना अरू राख्न सक्यो भने राम्रो, सकेन भने 2 देखि 3 जनासम्म एउटा रुममा एटलिस्ट 1-2 मिटर डिस्टेन्स सेपरेट गरेर राख्ने साइट चाहिएको थियो। सो त्यही हिसाबले चाहिँ फर्स्टमै मान्छे कति अटाउँछ भनेर हामीले त्यो साइटलाई चुज गरे हो, किनभने त्यहाँ 200 जनासम्म अट्ने क्यापेसिटी देखियो, 4वटा बिल्डिङ देखियो। अब त्यसमा चाहिँ मेल फिमेल भएर पनि छुट्याउन सकिन्छ, फ्यामिली मेम्बर्स पनि छुट्याउन सकिन्छ, मेडिकल टोलीलाई पनि छुट्टै राख्न सकिन्छ भनेर साइट त्यसरी नै आइडेन्टिफाई गरे हो। तर अब सँगसँगै अब यो क्वारेन्टाइनको त पुरा रिक्वायरमेन्ट चाहिँ यसले मिट गर्दैन थियो होइन, त्यसलाई अलिकति ब्यारिकेड राखेर छुट्याउनु पनि पर्थ्यो। अनि त्यसपछि इन्जिनियरिङ मेजर्सहरू लाउनु पर्ने थियो, सेफ्टी ट्याङ्क्स बनाउनु पर्ने थियो छुट्टै, इलेक्ट्रिक प्लम्बिङ वायरिङ सबै छुट्टै तरिकाले गर्नुपर्ने थियो। सो यो हिसाबले चाहिँ वेस्ट म्यानेजमेन्टको लागि पिट्सहरू बनाउनु पर्ने थियो, कम्युनिकेसन्सको लागि सिसी क्यामेराहरू राख्नुपर्ने थियो होइन, इन्टरकम फेसिलिटिज। सो यो सबै कुराहरू चाहिँ अनि सहरी विकास प्राधिकरणले यसमा धेरै नै सहयोग गर्नुभयो, उहाँहरूले नै कन्स्ट्रक्ट गरिदिनु भयो 2-3 दिनमा। हामीले जे जे रिकमेन्डेसन थियो उहाँले त्यही त्यही अनुसारको ट्याक्क ट्याक्क गरिदिनु भयो। अनि सो सुरुमा चाहिँ चुनौती चाहिँ के थियो भने यो साइटको लागि के आवश्यक पर्छ भन्ने कुरा हामीलाई छँदै थिएन। सो त्यही नै बनायौँ पहिला।
अनि त्यही अनुसार भन्दै गयो र तयार पनि हुँदै गयो।
नेपाल सरकारले चीनको वुहानबाट उद्धार गरेर नेपालीहरूलाई उपचारपछि घर फर्काइसकेको छ। तर यो सम्पूर्ण प्रक्रियामा केही नीतिगत कमी कमजोरीहरू देखिए। ती कमी कमजोरीहरू के थिए र के के सच्याउनुपर्छ सरकारले?
यस्तो स्थितिमा हामीले लाउनु पर्ने पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट्स होइन, यो देशमै बन्दैन रहेछ, हामीले इम्पोर्ट गरेर ल्याउनु पर्ने रहेछ र यो यस्तो इमर्जेन्सीको टाइममा संसारभरि स्कार्सिटी हुँदाखेरि हामीले पाउने चान्स एकदम कम हुँदो रहेछ। सो देशमै एक दुईवटा इन्डस्ट्री चाहिँ यो बनाउने इन्डस्ट्री यहीँ भएको भए सजिलो हुने रहेछ है। अर्को यहाँ मात्र होइन, काठमाडौँ मात्र होइन, अहिले त काठमाडौँको एउटा प्लेन पो काठमाडौँ ल्याइयो त, भविष्यमा हामीसँग त तिनवटा एयरपोर्ट बन्दैछ। सो यो तिनवटा पोइन्ट अफ इन्ट्री हुन्छ होइन। सो एटलिस्ट यो तिनवटा पोइन्ट अफ इन्ट्रीमा पनि एयरपोर्ट हेल्थ अफिस हुने, एकदम strong airport health office, help desk मात्र होइन, जहाँ सबैको चेकअप पनि होस् र साथै नर्मली पनि कोही आउँदाखेरि पनि कोही बिरामी छ भने उनीहरूलाई आइसोलेसन गर्ने, क्वारेन्टाइन गर्ने ठाउँ त्यहीँभित्र होस्, यो हुनुपर्ने रहेछ होइन। अनि हाम्रो ल्यान्ड बोर्डर्स पनि छ दुईवटा देशमा होइन, सो नर्थ र साउथतिर। सो साउथतिरको बोर्डर्सहरूमा पनि एटलिस्ट 4-5वटा क्रिटिकल कन्ट्रोल पोइन्ट्सहरू इस्ट्याब्लिस गरेर त्यहाँ पनि हेल्प डेस्क पनि इस्ट्याब्लिस गर्ने, जसलाई चाहिँ एउटा क्वारेन्टाइन र आइसोलेसन फेसिलिटीले ब्याकअप गरोस्। सो यो चाहिँ हामीले गर्न सक्नै पर्छ, यो बिस्तारै बिस्तारै यो अझ च्यालेन्ज हुँदै जान्छ। अनि अर्को डेडिकेटेड एजेन्सिज, अब यदि ठुलो स्केलमा यो चाहिँ गर्नु पऱ्यो भने अहिले पो नेपाली सेना भनेर हामी गएका हौँ, हामी पनि तर यसको लागि फुल्ली ट्रेन म्यान पावर त होइन नि, हामीले पनि 2-3 दिनमा ट्रेनिङ आफू पनि गरेर गराएर गयौँ। सो एउटा डेडिकेटेड एजेन्सिज यदि यो पहिला मैले भनेअनुसारको त्यो 6-7वटा प्रदेशमा यो सेन्टर्स प्लस टिमले पनि भ्याएन भने नेसनल लेभलमै क्राइसिस म्यानेजमेन्ट गर्नु पऱ्यो भने एउटा national centre for disease control त्यस्तो चाहिँ इस्ट्याब्लिस गरेर भोलि पर्सि एउटै अर्गनाइजेसनलाई म्यान पावर पनि तपाईँ नै तयार पार्नुहोस्, ट्रेनिङ पनि तपाईँ नै गराउनुहोस्, ट्रेनिङ सेन्टर्सहरू खोल्नुहोस् बरु, अनि त्यही ट्रेनिङ सेन्टर्सलाई आवश्यकता परेको ठाउँमा क्वारेन्टाइन फेसिलिटीको रूपमा तुरुन्त रातारात कन्भर्ट गर्नुहोस्। सो यसरी गराउन सक्यो भने चाहिँ हामी गर्न सक्छौँ।
नेपाली सेनाकी प्रमुख सेनानी doctor Mun Thapa, major doctor Navin Phuyal, major Bikal Shrestha, Nepal प्रहरीका डीएसपी डाक्टर विवेक राज भण्डारी र हाइजिन एक्सपर्ट कृपा थापा मगर, यो टिमले सम्पूर्ण उद्धारदेखि क्वारेन्टाइन र उहाँहरूलाई घरसम्म पुर्याउने प्रक्रिया पुरा गरेको थियो। यो टिम कसरी बन्यो र टिमले के के गर्यो र कस्तो रह्यो त 14 दिनको क्वारेन्टाइन बसाई?
अब 14 दिन अब इन्ट्री गरेको दिन चाहिँ अलिकति हामीलाई टेक्निकली फर्स्ट टाइम इन्ट्री गरेको थियौँ नि, त्यो बेलामा खाना कसरी खुवाउने प्लान त गरियो, इम्प्लिमेन्ट गर्ने बेलामा अलिअलि ऊ चाहिँ गाह्रो चाहिँ हुँदो रहेछ, त्यो पनि त्यस्तो साह्रो प्रब्लम भएन। फर्स्ट दिनमै मेडिकल टेस्टिङ गर्नलाई नेपाल राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाबाट 10 जनाको टिम मेम्बर आउनुभयो। अनि उहाँलाई चाहिँ 4वटा पालमा सबैले डिभाइड गरेर अनि त्यसपछि 4वटा पालमा पठाइयो। उहाँहरूले नाकको र घाँटीको स्वाब लिएर जानुभयो अनि त्यसको टेस्टिङ 2 दिनपछि रिपोर्ट पनि दिनुभयो होइन। अनि त्यसमा सबै नेगेटिभ देखियो भनेर भनिदिएपछि हामी सबैलाई पनि आनन्द भयो त्यहाँबाट। अनि दैनिक दिनचर्या गर्दाखेरि उहाँहरूको 4 टाइम फुड प्रोभाइड गरिन्थ्यो होइन, खानासाना खानुहुन्थ्यो। दिनको 2 टाइम फिभर मोनिटरिङ गर्नुपर्थ्यो उहाँहरूले एकअर्कालाई है। अनि त्यसपछि अरू अल्छी नलागोस् त्यहाँ भनेर त्यहाँ खेल्ने व्यवस्था मिलाइएको थियो होइन। क्रिकेट खेल्नुहुन्थ्यो, भलिबल खेल्नुहुन्थ्यो, ब्याडमिन्टन खेल्नुहुन्थ्यो, क्यारम बोर्ड सबभन्दा बढी क्यारम बोर्ड खेलेको देखियो है। अनि इन्टरनेटको फेसिलिटिजहरू पनि थियो। कतिजना एक्जाम प्रिपरेसन गरिरहनु भएको रहेछ, अनि कतिजना अनलाइन पढिरहनु भएको रहेछ, त्यसको लागि इन्टरनेट फेसिलिटिज पनि प्रोभाइड गरिरहेको थियो। सो एभ्री डे केही न केही सानसानो फिडब्याक, यसलाई हामी समस्या त भन्दैनौँ, फिडब्याक चाहिँ हामीले एउटा कन्ट्रोल रुम इस्ट्याब्लिस गरेको थियो। त्यो कन्ट्रोल रुममा आउँथ्यो, त्यही फिडब्याक अनुसार दिँदै जान्थ्यौँ। अनि बिच बिचमा मेडिकल प्रोभिजनलाई फेरि चेक गर्नलाई मुन डाक्टर साहब, म र कृपा हामी तिनजना चाहिँ आफै गएर सबैलाई लाइनअप गरेर सबैको त्यो फिभर चार्टिङ भएको छ कि छैन पनि हेर्थ्यौँ। अनि हेड टु टो एक्जामिन पनि गर्थ्यौँ, कोही कसैको आँखा रातो भएको छ कि, कसैलाई खोकी लागेको छ कि, कसैलाई ज्वरो आएको छ कि भनेर, तर कसैको पनि पाइएन है। सो 14औँ दिनको दिन चाहिँ फेरि उसबाट प्रयोगशालाबाट टिम आयो। अनि फर्स्टमै टिम माथि एयर क्रू बसेको ठाउँ नगरकोटमा गयो, उहाँहरूको स्याम्पल कलेक्ट गर्यो। अनि तल आएर पनि स्याम्पल कलेक्ट गर्यो, म आफै पनि त्यसमै सहभागी थिएँ। त्यसपछि उहाँहरूले भोलिपल्टै क्रू मेम्बर्सहरूको रिपोर्ट दिइदिनु भयो। अनि हामीले भोलिपल्टै बिदाई गऱ्यौँ क्रू मेम्बर्सहरूलाई।
अनि उहाँहरूको चाहिँ 1-1.5 दिनपछि रिपोर्ट आफै त्यहीँ आएर दिनुभयो। अनि त्यसपछि त्यो रिपोर्ट पनि सुनाउन पाइयो उहाँहरूलाई।
जब जब कोरोना भाइरस जस्ता सङ्क्रमित रोगको सङ्क्रमण फैलिएको चर्चा सुरु हुन्छ, सरकारले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा हेल्थ डेस्क राख्छ। यस्तै सीमा नाकाहरूमा पनि हेल्थ डेस्क राखिन्छ र चेक जाँच सुरु हुन्छ। के यो मात्रै सम्भव छ त? विज्ञहरू भन्छन् यतिले मात्र पुग्दैन। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा एउटा छुट्टै आइसोलेसन कक्ष हुनुपर्छ, जहाँ कुनै रोगी या सङ्क्रमित बिरामी आएमा उसलाई सहर पस्नबाट रोक्न सकियोस्। क्यामेरामा मनिष पौडेल र म दीपक खरेल,